बालकृष्ण संघ शास्त्री नगर सिलगढीले संघकै भवनमा गत 15 जुलाई 2024 को दिन जम्मू कश्मीरको डोडा जिल्लामा आतंकवादी मुठभेडमा शहीद भएका शास्त्री नगर सिलगढीका अस्थायी बासिन्दा शहीद कप्तान ब्रिजेश थापा लगायत अन्य 3 जना भारतीय जवानहरूको सम्झनामा शोक सभा पालन गरियो। शोक सभामा संघका संस्थापक बीबी विश्वकर्मा लगायत सभापति ब्रिजेन्द्र सुन्दास, सचिव नीलम गजमेर, साथै संघका सल्लाहकार वृन्द, साथै संघका सदस्यवृन्द अनि छेउछाउका विभिन्न संस्थाका पदाधिकारीगण, साथै शास्त्री नगर निवासीहरूको भारी उपस्थिति रहेको थियो। शोक सभामा संघका संस्थापक बीबी विश्वकर्माले शहीद ब्रिजेश थापाको नाममा यस क्षेत्रको कुनै बाटोको नामकरण हुनुपर्नेछ भन्ने बारेमा जोड दिए भने संघका सल्लाहकार श्रीमती शर्मिला गुरुङले शहीदको जीवनी बारेमा प्रकाश पारे। अन्तमा शहीदहरूको सम्झनामा मोमबत्ती बालेर साथै पुष्प अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरियो।
एउटा गर्व छ, पुरा इन्डियाभरि नै यसको प्रचार भइरहेको छ। उग्रपन्थीहरूले यो छल गरेर उहाँलाई मार्नु। उहाँको बाबा पनि कर्नल हुनुहुन्थ्यो, उहाँको बाजे पनि मेजर हुनुहुन्थ्यो। र तिन पुस्ता अब यति नै त मलाई थाहा छ, मलाई केही थाहा छैन।
यसरी नै हाम्रा सङ्घका संस्थापकज्यू श्रीमान बीबी विश्वकर्माज्यूलाई दुई तीन शब्द राखिदिने म अनुरोध गर्दछु।
के अरे अध्यक्ष महोदयले भन्दै थियो म बोल्दिनँ भनेर बोल्नु पाउनु भयो। सबभन्दा ठुलो कुरो चाहिँ के भनेदेखि हामी जब कुनै पनि देशमा कुनै पनि देशको नागरिकहरू कुनै पनि देशमा आफ्नो देशको लागि शहीद हुनु पाउँदा ती शहीदका आमा बाउहरूमा साथै सन्तानले पनि गर्वले छाती फुलाउँछ। र हामी आज चारजना शहीदहरू भएको छन्, यिनीहरूलाई
सबैले सेक्रिफाइस गर्छ देशको निम्ति। देशको निम्ति सेक्रिफाइस गर्न नचाहनेहरू ऊ देशप्रेमी हुनै सक्दैन एउटा कुरो। र देश प्रेमको नाम्ति अनि जातिको नामको लागि पनि कति सेक्रिफाइस गरेको हुन्छन्, हरेक क्षेत्रमा सेक्रिफाइस गरेकै हुन्छन्, नगरेको होइन।
आंचल तेरा रहे माँ रंग बिरंगा, ऊंचा आसमां से तेरा तिरंगा, जीने की इजाजत दे दे या हुक्म शहादत दे दे, मंजूर हमें जो भी तू चुने। रेशम का हो मधुशाला या कफन सिपाही वाला, ओढ़ेंगे हम जो भी तू बुने। ओ देश मेरे तेरी धूल से बढ़ के, तेरी धूप से रोशन, तेरी हवा पे जिंदा, तू बाग है मेरा, मैं तेरा।
यो हो एसजी न्युज।